सो हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल सेल मार्केट धनगढीमा। र साथीहरू, फेरि पनि आज नयाँ टपिक लिएर हामी आइसकेका छौँ। र साँच्चै नै साथीहरू, आज हाम्रो देशमा सिङ्गो नेपालमै नै सहकारी पीडितमा धेरैजना ठगिएका छन् र धेरैजनाको पैसा डुबेको पनि छ र धेरैजनाको मर्नु र बाँच्नु पनि गरेको छ। र आज फेरि सहकारीको विषयमा देशव्यापी आन्दोलन गर्दाखेरि दुर्गा प्रसाईलाई जेल हालियो, दुर्गा प्रसाईलाई अनेक थरीको फसाइएको थियो भनेपछि यसै गरेर धेरै जनताहरूलाई कुटपिट गरिएको छ। र आजको विषय चाहिँ यही नै रहेको छ। तपाईँ देख्दै हुनुहुन्छ भिडियो, आज अन्तिमसम्म भिडियो हेर्नुहोला। यो भिडियोमा चाहिँ सहकारीको आफ्नो माग, आफूले राखेको पैसा, जम्मा गरेको पैसा फिर्ता माग्न जाँदाखेरि पनि आज यो ज्यादती भइरहेको छ। आज पुलिसहरूको दमन, पुलिसहरूले गरेको व्यवहार जनतामाथि आखिर किन यस्तो? के यो सहकारीको पछि कसको हात छ? यी नेताहरूको हात छ? आज सम्पूर्ण कुराहरू यस भिडियो मार्फत तपाईँहरूले जानकारी पाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, हामी भिडियोलाई सुरु गर्नेछौँ।
अनि यसको फोटो लाउन नपाइने के गर्छस् लु आइज, म तँलाई च्यालेन्ज गर्छु, लु अन्तिम साससम्म लड्छु म भनिरहेको छु त, के गर्छस् लु गर।
साथीहरूलाई भिडियो कस्तो लाग्छ साथीहरूले कमेन्ट गर्नुहोला है।
यो इन्सपेक्टरलाई चाहिँ कारबाही हुनु पर्यो चाँडोभन्दा चाँडो।
गुड गुड गुड,
सरकारले, तपाईँहरूले पनि पत्रकारहरूले पुर्याइदिनु सरकारसँग।
यस,
हुन त सरकारै अन्धो छ, आँखा नदेख्ने सरकार हो कि कान नसुन्ने सरकार हो? यति गरिसक्यौँ हामीले, तैपनि हामीले न्याय पाएको छैनौँ। एउटा भाँडा माझेर दुई पैसा दुई पैसा गर्दै जम्मा गरेको थियौँ, त्यो पैसा पनि सरकारले खाइदिइसक्यो, दलाली भागिसक्यो।
भिडियोलाई सेयर पनि गर्नुहोला र प्लिज एक लाइक पनि गरिदिनु होला।
हामी शान्तिपूर्ण आन्दोलनै गरेको थियौँ नि अस्ति 5 गते, एकै चोटि लाठी चार्ज यति वर्षाइ मेरो टाउकोमा। अहिले म यो टाउकोमा आज 25 दिन भयो होला होइन, 25 दिन तक यो न टाउको धुन सकेछु न उठाउन सकेछु। अहिले पनि बहिनीलाई समातेर समातेर लिएर आएको छु मैले।
पुलिसहरू भनेको भोटे कुकुर हो। हामी जनताको लागि सुरक्षा दिन बसेको हो कि हामीलाई टोक्न बसेका हुन् यिनीहरूले?
न्यायालय पनि त्यस्तै, मन्त्रीहरू पनि त्यस्तै, नेताहरू पनि त्यस्तै, अब जनता कहाँ जाने त भन्नुहोस् त।
जब तक यसलाई निलम्बन गर्दैन हाम्रो सरलाई पिट्ने र मलाई पिट्नेलाई तब तक यो हुँदैन।
साथीहरूलाई भिडियो कस्तो लाग्छ साथीहरूले कमेन्ट गर्नुहोला है।
बरु म पेट्रोल खनाएर मर्न तयार छु, मलाई पैसा पनि चाहिँदैन। त्यो इन्सपेक्टरको लागि चाहिँ यो कारबाही गर्नै पर्यो सरकारले।
गुड गुड गुड, यस,
भनौँ भने त के भनौँ, सरकारै चोर छ, केपी ओली शर्मा हो कि के हो मलाई भन्न पनि यति आउँदैन।
एक महिलाले हिजो मात्रै पेट्रोल छर्किएर महिलाले चाहिँ आत्मदाह गरेकी छन्, हेर्नुहोस् दिन दहाडे।
भिडियोलाई सेयर पनि गर्नुहोला
योभन्दा अगाडि पनि यो घटना नभए होइन, तपाईँहरूले हेर्नु भएको छ होइन।
र प्लिज एक लाइक पनि गरिदिनु होला।
र एउटा 1.5 करोडको प्रपर्टीलाई 50 लाखमा लिलामी गर्दाखेरि त्यहाँ पनि यो तराईमा त्यहाँ पनि आत्मदाह गर्ने प्रयास गरिएको थियो।
सरकार मरेको अनुभव चाहिँ आज मात्रै भएको छ क्या हामीलाई। अहिले मात्रै हामी सरकार मरेकै रहेछ साँच्चै भन्ने हामीलाई अनुभव यस्तो भएको छ।
जीवित रहन्छु रहन्न भन्ने मलाई नै विश्वास छैन, किनभने मलाई धेरै थ्रेट छ, मलाई त्यसरी मार्न खोजिएको छ। 2 दिन अगाडि म मेरो पछाडि चाहिँ मोटरसाइकल लगाएर अघिल्लो दिन थुनामा राखिएको छ, दोस्रो दिन त्यो प्रहरी हो भनिएको छ।
गुड। साथीहरूलाई भिडियो कस्तो लाग्छ साथीहरूले कमेन्ट गर्नुहोला है।
अघिल्लो दिन प्रहरी भएको भए त्यही दिन राति किन प्रहरी भनिएन, त्यसलाई किन थुनामा राखियो, दोस्रो दिन कसरी प्रहरी भयो, त्यो आइडेन्टिटी सो गरेर देखाऊ भन्दाखेरि पनि देखाइएको छैन, को हो भन्ने कुरा पनि खुलाइएको छैन।
गुड गुड गुड,
गर्दन नरहे पनि म लड्ने छु, सहकारी पीडितका लागि अन्तिम साससम्म लड्ने छु।
पूर्व प्रधान न्यायाधीश, न्यायाधीश मात्र होइनन्, सुशीला कार्कीज्यू चिच्याइरहनु भएको थियो र रवि लामिछानेको मानवाधिकारको पक्षमा उहाँ घाँटीका नसा फुलाएर कराइरहनु भएको थियो।
भिडियोलाई सेयर पनि गर्नुहोला र प्लिज एक लाइक पनि गरिदिनु होला।
हामीले देखेका छौँ सुशीला, हामी पनि त्यहीँका कर्मी हौँ, कानुन कर्मी हौँ। सुशीला कार्कीले आफू न्यायाधीश हुँदा र आफू प्रधान न्यायाधीश हुँदा मानवाधिकारको रक्षाको लागि के काम गर्नुभएको छ, उहाँका कुकृत्यको बारेमा, उहाँका कुकर्म होइन कुकर्मको बारेमा हामी पनि भलिभाँति जानकारी राख्दछौँ।
हामी सरकारी पीडितलाई न्याय दिनुपर्नेमा उल्टो लठीचार्ज गराएको छ। कुकुर, भोटे कुकुर पालेको हो सरकारले। हामीलाई भोटे कुकुर पालेको हो र अहिले पुलिसले यस्तो पिटेको छ। रात दिन हामीलाई पीडामाथि पीडा, अझ पीडा दिएको छ।
साथीहरूलाई भिडियो कस्तो लाग्छ साथीहरूले कमेन्ट गर्नुहोला है।
एउटा न्याय दिन्छु भनेर आउनुभएको हाम्रो अध्यक्ष कुशलव सरलाई यो मरणसन्न अवस्थामा हुन्जेल यो भोटे कुकुरहरूले, पुलिसहरू भनेको भोटे कुकुर हो।
गुड गुड गुड,
हामी जनताको लागि सुरक्षा दिन बसेको हो कि हामीलाई टोक्न बसेका हुन् यिनीहरूले? यिनीहरूले हामीलाई पीडामाथि पीडा दिएर मार्न खोजेका हो कि आगो लाएर मर भन्ने बनाएको हो कि के गर्न खोजेको हो?
भिडियोलाई सेयर पनि गर्नुहोला
होइन, हामीले पीडामाथि पीडा छ, किनभने आज मात्रै हामीलाई सरकार मरेको रहेछ, हाम्रो सरकार रहेनछ नेपालमा भन्ने अनुभव चाहिँ हामीलाई अहिले भएको छ।
र प्लिज एक लाइक पनि गरिदिनु होला।
कुशलव सर लगायत सम्पूर्ण घाइतेको जिम्मा लिन्छ कि लिँदैन यो सरकारले? मरेको सरकारले जिउँदो छ भने लिन्छ, मरेको छ भने लिँदैन। हामीलाई जब यस्तो पीडामाथि पीडा, सरकारी चोरहरूलाई अहिलेसम्म सुरक्षा दिएर राखेको छ, न्याय दिएर राखेको छ, तर पीडितलाई अझ पीडा गरेर अन्यायमा पारेको छ यो सरकारले। हामी कहाँ गएर बोल्नुपर्ने हो? के बाटो देखाइदियोस् यो सरकारले? हामीले कहाँ जाँदा न्याय पाउँछौँ यो कुरा भनिदियोस् सरकारले।
साथीहरूलाई भिडियो कस्तो लाग्छ साथीहरूले कमेन्ट गर्नु होला है।
होइन भने हामीलाई के गर्न खोजेको यो सरकारले? हामी जहाँ जान तयार छौँ, अब हामी मर्न तयार छौँ, किनभने हामीलाई घाइते बनाइसकेको छ, पटक पटक धेरैचोटि घाइते बनाइसकेको छ। रिता गिरी सरहरूलाई कुट्दाखेरि म जोगाउन जाँदा मैलेसम्म यहाँ ढाड उठाउन सकेको छैन अहिलेसम्म लट्ठी लागेर। यस्तो अब पनि हुन्छ सरकारको न्याय? कहाँ छ सरकार?
भिडियोलाई सेयर पनि गर्नु होला
सरकार छ भने हामीले न्याय पाउनु पर्यो। हाम्रो सरकारी पीडितको पैसा दिन्छ कि दिँदैन?
र प्लिज एक लाइक पनि गरिदिनु होला।
होइन भने हामीलाई ठाउँ देखाइदियोस्, कहाँ गएर खोज्नुपर्छ, हामी तयार छौँ। हस् त, धन्यवाद। यति भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। धेरैजना हुनुहुन्छ है।
यो कानले सुन्दा पनि सुन्दैन। त्यति मलाई पिटेपछि मेरो बहिनी यहाँ सबैहरूले मलाई हस्पिटल लानुभएछ। त्यसपछि सरलाई, हाम्रो सरले त हामीलाई न्यायको लागि लड गर्नुभएको थियो नि, सरलाई यति पिट्नु भएको छ कि यति पिट्नु भएको छ, त्यो ठाउँमा हामीले भन्न पनि सक्दैनौँ। हामीलाई बरु हाम्रो पैसा चाहिँदैन, त्यो हामीलाई पिट्ने र सरलाई पिट्ने त्यो इन्सपेक्टरलाई चाहिँ निलम्बन गर्नै पर्छ।
साथीहरूलाई भिडियो कस्तो लाग्छ साथीहरूले कमेन्ट गर्नु होला है।
यसलाई म जब तक यसलाई निलम्बन गर्दैन, हाम्रो सरलाई पिट्ने र मलाई पिट्नेलाई तब तक यो हुँदैन।
Good good good.
बरु म पेट्रोल खनाएर मर्न तयार छु, मलाई पैसा पनि चाहिँदैन। त्यो इन्सपेक्टरको लागि चाहिँ यो कारबाही गर्नै पर्यो सरकारले। भनौँ भने त के भनौँ, सरकारै चोर छ, केपी ओली शर्मा हो कि के हो मलाई भन्न पनि यति आउँदैन।
भिडियोलाई सेयर पनि गर्नु होला है
त्यो चोर, त्यो चोरै त हो नि। हामीलाई यति न्याय दिएको भए त हामी यति गर्नु पर्थेन होला नि।
र प्लिज एक लाइक पनि गरिदिनु होला।
सरहरूले हामीलाई न्यायको लागि गरिरहनु भएको थियो। 5 गते हामी त शान्तिपूर्ण आन्दोलन गरेको थियौँ नि, त्यहाँ त हामी केही गरेको थिएनौँ। त्यहाँ शान्तिपूर्ण आन्दोलन गर्दा एकैचोटि लाठीचार्ज गर्ने, हामी के चोर हो र? हामी के गुन्डा हो र? हामीहरू खुनी हौँ र? यो इन्सपेक्टरलाई चाहिँ कारबाही हुनु पर्यो चाँडोभन्दा चाँडो। सरकारले, तपाईँहरूले पनि पत्रकारहरूले पुर्याइदिनु सरकारसँग। हुन त सरकारै अन्धो छ, आँखा नदेख्ने सरकार हो कि कान नसुन्ने सरकार हो।
साथीहरूलाई भिडियो कस्तो लाग्छ साथीहरूले कमेन्ट गर्नु होला है।
यति गरिसक्यौँ हामीले, तब पनि हामीले न्याय पाएको छैनौँ। एउटा भाँडा माझेर दुई पैसा दुई पैसा गर्दै जम्मा गरेको थियौँ, त्यो पैसा पनि सरकारले खाइदिइसक्यो, दलाली भागिसक्यो।
Good good good.
हामी शान्तिपूर्ण आन्दोलनै गरेको थियौँ नि अस्ति 5 गते, एकैचोटि लाठीचार्ज यति वर्षाइ मेरो टाउकोमा। अहिले म यो टाउकोमा आज 25 दिन भयो होला होइन, 25 दिन तक यो न टाउको धुन सकेछु न उठाउन सकेछु।
भिडियोलाई सेयर पनि गर्नु होला है र प्लिज एक लाइक पनि गरिदिनु होला।
अहिले पनि बहिनीलाई समातेर समातेर लिएर आएको छु मैले। यो कान यतापट्टि सुन्दै सुन्दैन, के बोलेछु अहिले भर्खरै बिर्सिन त्यस्तो भइसकेँ म। अनि हामीले के त्यो मान्छे मारेको हो र त्यति साह्रो हामीलाई लाठीचार्ज गर्ने? हामी त हत्यारा त होइनौँ नि, हत्यारालाई पनि एउटा खुट्टा मुनि घुँडा मुनि हान्ने अधिकार दिन्छ नि होइन सरकारले त, कानुनले त। हामीलाई त एकैचोटि टाउकोमा यति बसारेछ, मलाई बसारेको पछाडि त म त बेहोसै भएँ। सरलाई यति पिटेछ कि त्यो इन्सपेक्टरलाई चाहिँ कारबाही हुनै पर्यो, त्यसको यो निलम्बन गर्नै पर्यो।
साथीहरूलाई भिडियो कस्तो लाग्छ साथीहरूले कमेन्ट गर्नु होला है।
बरु हामीलाई मलाई म दुःखले कमाएको पैसा मलाई चाहिँदैन, म त्यो इन्सपेक्टरलाई चाहिँ कारबाही हुनै पर्यो।
Good good good.
म यति नै भन्न चाहन्छु।
यिनले माइकले हानेका छन्, बोल्दै गरेको माइकले हानेका छन्, यसलाई कुट भनेका छन्।
भिडियोलाई सेयर पनि गर्नु होला
उनको कमान्डिङमा घेराबन्दी गरेर मेरा यी शरीरका अङ्ग अङ्गहरूलाई चाहिँ तोडिएको छ।
र प्लिज एक लाइक पनि गरिदिनु होला।
यिनलाई सरकारले निलम्बन गर्छ कि गर्दैन? यस्ता खालका अधिकृतले भोलि देशको नेतृत्व, सिङ्गो प्रहरी सङ्गठनको नेतृत्व गर्ने ठाउँमा पुग्यो भने यिनीबाट हामी जस्ता नागरिक सुरक्षित हुन सक्छौँ कि सक्दैनौँ? त्यसैले यो घटनालाई हामी अन्तर्राष्ट्रियकरण गर्दैछौँ। यो विषयमा पनि म आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ दाई, मानव अधिकार कर्मी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर र बालकृष्ण न्युपाने आदरणीय वरिष्ठ अधिवक्ता सरलाई म आग्रह गर्दछु, मानव अधिकारले यस्ता व्यक्तिलाई एक्सन गर्छ कि गर्दैन?
साथीहरूलाई भिडियो कस्तो लाग्छ साथीहरूले कमेन्ट गर्नु होला है।
अरू कुरामा चाहिँ सिधै प्रहरीको आइजिपीलाई बोलाएर नै सोधपुछ गर्छ। नागरिक भुइँ मान्छेको विषयमा यत्र 74 लाख पीडितको पीडाको विषयमा बोलिरहेको र त्यसको नेतृत्वमाथि त्यसरी धावा बोलेर ज्यान लिने प्रयास गरिएको छ।
भिडियोलाई सेयर पनि गर्नु होला र प्लिज एक लाइक पनि गरिदिनु होला।
त्यसमा मानव अधिकार अन्य मानव अधिकारका अङ्गहरू, राष्ट्रिय मानव अधिकार त छँदैछ। म अब हाम्रो रविन्द्र बस्नेत सरलाई पनि म आग्रह गर्छु, हजुर मानव अधिकार कर्मी आज कहाँ छ? हजुरहरूले कसरी चाहिँ यस्ता व्यक्तिहरू, यस्ता प्रहरी अधिकृतलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुहुन्छ कि हुन्न? यो विषयमा नि प्रश्न राख्नका लागि र म भन्न चाहन्छु, यो देशका आइजिपीले छिटोभन्दा छिटो यसरी चाहिँ नेताको गुलामी होइन, अब चाहिँ मलाई हत्या गर्न खोजेको त्यो मधेसी मुलुकको व्यक्तिलाई त्यहाँ महाराजगञ्जको प्रहरी वृत्तले के हेरिरहेको छ त्यो विषयमा पनि मानव अधिकारमा उजुरी छ।
साथीहरू, भिडियो कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नु होला है। गुड गुड गुड।
अहिलेसम्म के गरे, केही पनि कुरा नलेखेर सामान्य हिसाबले सरकारलाई बचत फिर्ताको निर्देशन जस्तो यो सामान्य लेखेर घटनाको विषयमा तोडमोड गरेर यसरी गरेको छ भने यो राष्ट्रिय मानव अधिकार आयोगप्रति पनि जनताको विश्वास मरिसकेको हामीलाई महसुस भएको छ र हामीले विश्वास गर्ने ठाउँ नरहेको हामीले चाहिँ विश्वास गरिरहेका छौँ।
भिडियोलाई सेयर पनि गर्नु होला र प्लिज एक लाइक पनि गरिदिनु होला।
र अन्य अङ्गबाट अब हामीलाई सुरक्षाको जिम्मेवारी हुन्छ कि हुँदैन, मलाई त थ्रेट छ, चारैतिरबाट थ्रेट छ। मेरो ज्यान तलमाथि भएको खण्डमा यो सरकार र यो मानव अधिकार कर्मीले भोलि जवाब दिनुपर्छ, यो सरकारले जवाब दिनुपर्छ, यो देशको आइजिपीले मेरो ज्यानको सुरक्षाको ग्यारेन्टी लिनुपर्छ, गृहमन्त्री रमेश लेखकज्यूले मेरो ज्यानको सुरक्षाको ग्यारेन्टी लिनुपर्छ। यदि मलाई केही भयो भने सोच्नुहोस् यो सरकारले मेरो हत्या गरेको हो भन्ने कुरा म तपाईँहरूलाई अहिले भन्न चाहन्छु, किनभने म जीवित रहन्छु रहन्न भन्ने मलाई नै विश्वास छैन, किनभने मलाई धेरै थ्रेट छ, मलाई त्यसरी मार्न खोजिएको छ।
साथीहरू, भिडियो कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नु होला है। गुड गुड गुड।
2 दिन अगाडि म मेरो पछाडि चाहिँ मोटरसाइकल लगाएर अघिल्लो दिन थुनामा राखिएको छ, दोस्रो दिन त्यो प्रहरी हो भनिएको छ। अघिल्लो दिन प्रहरी भएको भए त्यही दिन राति किन प्रहरी भनिएन, त्यसलाई किन थुनामा राखियो, दोस्रो दिन कसरी प्रहरी भयो, त्यो आइडेन्टिटी सो गरेर देखाऊ भन्दाखेरि पनि देखाइएको छैन, को हो भन्ने कुरा पनि खुलाइएको छैन।
भिडियोलाई सेयर पनि गर्नु होला र प्लिज एक लाइक पनि गरिदिनु होला।
यो विषयमा हामी चाहिँ नेतृत्व गर्ने सुरक्षित छौँ कि छैनौँ, कसले लगाएको हो ती व्यक्ति भन्ने कुराको चाहिँ यहाँहरूले पनि जवाब माग्नका लागि म आग्रह गर्दै म अन्तिम साससम्म भनेको छु, यो गर्दन नरहे पनि म लड्ने छु, सहकारी पीडितका लागि अन्तिम साससम्म लड्ने छु। र म अहिले यो अवस्थामा त उठेर यहाँसम्म आएर बोल्न सकिरहेको छु भने मलाई डर भन्ने कुरा लाग्दैन। मैले भनेको छु, मेरा विगतका इतिहास हेर्नु होला, म डराउँदैन कहिले पनि।
साथीहरू, भिडियो कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नु होला है।
अगाडि हानिएको खुकुरी, म माथि भएका आक्रमण, कैयौँ आक्रमणमा त डराएको छैन, तर गरिब निमुखा भुइँ मान्छेकै आवाज बन्दाखेरि खाएका खुकुरी हुन्, कुनै चाहिँ अनावश्यक कुरामा होइन।
गुड गुड गुड।
यही नागरिकको पीडामा मैले खाएका खुकुरी हुन्, ती यहाँहरूले हेर्न सक्नुहुन्छ। म माथि पटक पटक आक्रमण भइरहेको छ।
भिडियोलाई सेयर पनि गर्नु होला
के भुइँ मान्छे आवाज विहीनको आवाज बन्दा एउटा 1.5 करोडको प्रपर्टीलाई 50 लाखमा लिलामी गर्दाखेरि त्यहाँ पनि यो तराईमा त्यहाँ पनि आत्मदाह गर्ने प्रयास गरिएको थियो, यहाँहरूले हेर्नु भएको छ भने अब सहकारी पीडित दिनहुँ औषधि खान नपाएर आत्महत्या गरिरहेका छन्।
र प्लिज एक लाइक पनि गरिदिनु होला।
यो घटना पनि तपाईँहरू समक्ष हामीले ल्याएका छौँ। 5 लाख रुपियाँ नभएकै कारणले गर्दाखेरि पनि यहाँ अस्पतालमा उपचार नभएर मृत्यु भएको यहाँहरूलाई हामीले जानकारी दिएका छौँ। दिनदिनै यस्ता खालका घटनाहरू नेपालमा घटिरहँदाखेरि भोलि तपाईँ हामी कसै पनि सुरक्षित हुन सक्दैनौँ।
साथीहरू, भिडियो कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नु होला है।
तपाईँको जीवन पनि बर्बाद हुन सक्छ, तपाईँको घर पनि भोलि घरमा पनि यो घटना घट्न सक्छ।
गुड गुड गुड।
त्यसैले आज दुई छाक हामीले राम्रो खाएका छौँ, लगाएका छौँ भनेर अहिले घमण्ड नगरौँ।
यस।
चार हात खुट्टा चलिरहेको छ, मैले कमाएको छु भनेर घमण्ड नगरौँ। वास्तविकता के हो, पीडा के हो, देशमा भइरहेको के छ, अन्याय के हो, अत्याचार के हो, त्यसका
भिडियोलाई सेयर पनि गर्नु होला है र प्लिज एक लाइक पनि गरिदिनु होला।
र उहाँलाई कानुनको पनि कसरी उहाँले कतिवटा मुद्दा फैसला गरिदिनु भयो, कानुनको पनि जानकारी रहन्छ उहाँलाई त। जुन जुन स्थानमा फौजदारी न्याय प्रणाली अन्तर्गत जुन जुन स्थानमा वारदात घटेको छ तत्तत् स्थानमा घटनासँग सम्बन्धित व्यक्तिलाई अनुसन्धानको लागि त्यहाँ त्यहाँ लगिन्छ भन्ने कुरा पनि उहाँलाई थाहा रहनेछ। त्यही स्थानबाट घटनाको अनुसन्धान हुन्छ भन्ने पनि थाहा रहन्छ। यो जिल्ला जिल्ला डुलाएर प्रत्येक जिल्लाका अदालतमा किन लगेको? अनि प्रत्येक ठाउँमा ठगिसकेपछि त्यो ठाउँमा ठग्नु भएको छ कि छैन?
गुड।
उहाँ अदालतबाट भोलि सफाइ पाउने, निर्दोषिताको प्रमाणपत्र पाउने भोलि होला, तर अहिले प्रक्रिया अन्तर्गत एउटा लिगल ट्रायलमा रहेको, जुडिसियल ट्रायलमा रहेको व्यक्तिलाई जुन जुन ठाउँमा वारदात भएको छ त्यो ठाउँमा लाने भनेको त नेपालको प्रचलित कानुनको प्रक्रिया हो नि त।
साथीहरू, भिडियो कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नु होला है। Good good good.
त्यसलाई समेत तोडमोड गरेर अपव्याख्या गरेर ठुलो मानवाधिकारको उल्लङ्घन भयो रवि लामिछानेप्रति भनेर उहाँले त्यो उद्घोष गरिरहँदा भयो होला उहाँको पनि, तर त्योभन्दा बढी मानवाधिकारको हनन, मानवाधिकारको उल्लङ्घन, मानवाधिकारको अपव्याख्या त सहकारी पीडितहरूको हकमा भएको छ नि, कुशलव केसीको हकमा भएको छ नि।
भिडियोलाई सेयर पनि गर्नु होला है र प्लिज एक लाइक पनि गरिदिनु होला।
दुध बेच्ने किसानहरू, दुग्ध उत्पादक किसानहरूको दुध बिक्री गरियो, साउले दुध किन्यो, त्यो दुधको पैसा 30औं वर्षदेखि फिर्ता दिएको छैन।
गुड।
त्यो साउ को रहेछ भनेर मैले यसो विचार गरेको, धेरैजसो साउहरू त को रहेछन् भन्दा कि त कांग्रेस रहेछ, कि त माओवादी रहेछ, कि त एमाले रहेछ।
साथीहरू, भिडियो कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नु होला है। Good good good.
त्यस कारणले मैले अगाडि के भनेको भन्दाखेरि सहकारी ठग्ने काम जसले गरेको छ त्यसको नालीबेली तपाईँ पछ्याउँदै जानुहोस्, त्यो कि काङ्ग्रेससँग जोडिएको छ, कि एमालेसँग जोडिएको छ, कि माओवादीसँग जोडिएको छ, वा कुनै न कुनै प्रकारको राजनीतिक संरक्षण प्राप्त गरेको छ।
यस, भिडियोलाई सेयर पनि गर्नु होला है र प्लिज एक लाइक पनि गरिदिनु होला।
उखु किसानहरूले 35 वर्षदेखि भुक्तानी पाएका छैनन्। उद्योगपतिहरूले तिनीहरूको उखु कि खरिद गर्यो। उखु किसानहरूले यहाँ माइतीघर मण्डलामा आएर ठुलो सङ्घर्ष गरे। सङ्घर्षकै क्रममा एकजना उखु किसानको मृत्यु भयो। त्यहाँ मानवाधिकार उल्लङ्घन भएन। तर अहिले मैले अगाडि भने जो शासन सत्तामा बसेर लुटपाट गरिरहेको छ उसलाई मच्छरले टोक्यो भने त्यहाँ मानवाधिकारको उल्लङ्घन भयो, मानवाधिकार हनन भयो। अब लड्नुहोस्, जाग्नुहोस्, उखु किसान पनि आउनुहोस्, यसमा जोडिनुहोस्।
साथीहरू, भिडियो कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नु होला है।
दुग्ध उत्पादन गरेका, दुध उत्पादन गर्ने किसानहरू जसले 35 वर्षदेखि 33 वर्षदेखि भुक्तानी पाउनु भएको छैन, तपाईँहरू पनि पीडित हो।
Good good good. यस,
जसरी सहकारीमा बचत गर्ने बचतकर्ताहरू आज बचत फिर्ता नपाएको कारणले पीडित हुनुभएको छ, एट the same time तपाईँहरू पनि त्यस्तै पीडित हो। त्यो पीडित बनाउने काम यिनी राजनीतिक दल र सरकारमा सत्तामा रहेका मान्छेहरूले गरिरहेका छन् र यसलाई मैले भन्नुपर्ने अवस्था आइसकेको छ।
भिडियोलाई सेयर पनि गर्नु होला र प्लिज एक लाइक पनि गरिदिनु होला।
यो सङ्गठित अपराध हो। मैले समाप्त गर्छु। अब यो सङ्गठित अपराध के हो भन्दाखेरि, किन हो भन्दाखेरि सङ्गठनै छ त, नेपाली कांग्रेस सङ्गठन हो। नेपाली कांग्रेस पार्टीबाट ठग्ने र ठगाउने काम गरिएको छ। एमाले सङ्गठन हो, सङ्गठनबाट ठग्ने र ठगाउने काम गरिएको छ र संरक्षण गरिएको छ ठगहरूलाई।